हेलो साथीहरू नमस्कार। आज एकदमै इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भएको छु। स्क्रिनमा देख्न सक्नुहुन्छ कसाई बाइक सोमा कि युके गएको, यो के को फर्मुला होला अनुमान गर्दै गर्नुहोस् है। एकदमै महत्त्वपूर्ण, एकदमै सरल सूत्र पनि छ। कसाई बाइक सोमा कि युके गएको, यो सूत्र के को सूत्र हो त? मैले एकैछिनमा यो स्क्रिनमा देखाएँ। तपाईँले यो सूत्र बाट के जानकारी लिनुहुन्छ, के कण्ठ गर्न सक्नुहुन्छ, त्यो जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। मैले सूत्र पुरै लेखेँ होइन, यो सूत्रमा के छन् पहिला हेरौँ। के छ भनेपछि यो सूत्रमा जस्तो यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 छन्। अब सम्झनु पर्यो 13वटा चिज यसबाट हामीले कण्ठ गर्छौँ। के हो त भन्दाखेरि हामीले एउटा त सुन्दै आइरहेका छौँ भूमध्य रेखा भन्ने, भूमध्य रेखामा पर्ने देशहरू सम्झने सूत्र हो क्या यो। कसरी सम्झने भन्दाखेरि भूमध्य रेखामा भूमध्य रेखा भन्ने हामीले जस्तो नि भूमध्य रेखामा 13वटा देश पर्छन् भनौँ न, 13वटा देशबाट गुज्रिन्छ क्या भूमध्य रेखा। अब भूमध्य रेखा जस अन्तर्गत 11वटा देश प्लस 2 टापु देश भनेर हो। दुईवटा टापु देश छन्, टापु देशको भागबाट भूमध्य रेखा जान्छ भनेपछि बाँकी चाहिँ अरू मेनल्यान्डको देशहरू जुन मेनल्यान्ड या भूमिबाट जान्छ भन्नुपर्छ बाँकी देशको, दुईवटा देशको चाहिँ जल सतह या जसरी भए पनि टापु देशको क्षेत्रबाट जान्छ भन्ने छ। अब यहाँबाट अब यो कण्ठ गरौँ होइन, अब बाँकी इन्फर्मेसन अब जान्दै गरौँ। अब के जान्नुपर्छ भने मुख्यतः यो कुन कुन देश हो, सूत्र त भयो। अब सूत्रसँगै भूमध्य रेखामा पर्ने यी 13वटा देशमध्ये अब कसरी जान्ने भन्दाखेरि मैले लेखेँ, पहिला लेखेँ म क लेखेँ, अनि त्यसपछि सा लेखेँ, सा यो लेखेँ, सरी, क लेखेँ, सा लेखेँ, फर्मुला पुरै लेख्छु। क सा इ भन्ने भयो नि, कसाई बाइकमा भन्ने भयो, बाइक सोमा है, बाइक पुरै सूत्र यसरी लेख्नु भने नि त प्रत्येक अक्षरबाट हो नि त, बा इ अनि क। अरू अहिलेलाई कसाई बाइक भन्ने मात्रै जानौँ है, यो मात्रै जानौँ। अलिकति यो मार्करमा मसिसकिएको रहेछ मैले। अब यहाँबाट के जान्नु पर्यो भने कबाट के हुन्छ त, कबाट कुन देश हुन्छ? भूमध्य रेखामा पर्ने 13वटा देश छन्। 13वटा मुख्यतः देश चाहिँ 11 भन्ने पनि भेटिन्छ, तर 13वटा देशबाट दुईवटा टापु देश गरेर 13वटा देशबाट भूमध्य रेखा गुज्रिने गर्दछ भन्ने रहेको छ। अब सूत्र जान्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने कबाट के आउँछ भनेपछि कङ्गो भन्ने देशबाट गुज्रिन्छ। कङ्गो होइन, कङ्गो, कबाट कङ्गो, साबाट, अब कबाट कङ्गो आइसकेपछि अब साबाट कुन देश आउँछ, अनि त्यसपछि सापछि हाम्रो कसाई यीबाट कुन देश आउँछ। प्रत्येक लेटरबाट 13वटा लेटर छन्, यी 13वटा लेटरबाट प्रत्येक देशबाट अनि लेटरहरू आउने गर्दछन्। योबाट चाहिँ अलिकति नसुनेको देश छ साओ टोमे भन्ने छ, साओ टापु देश हो, साओ टोमे प्रिन्सेप भन्ने छ, एन्ड टोमे, यो ले उच्चारणमा फरक फरक पनि पर्न सक्छ, इङ्ग्लिसमा लेखेको थियो, टोमे एन्ड प्रिन्सेप भन्ने छ, प्रिन्सेप कसा, यीबाट चाहिँ यीबाट इक्वेडर। यो इक्वेडर भन्दाखेरि के बुझ्नुपर्छ भने चाहिँ भूमध्य रेखाकै नामबाट रहेको एकमात्र देश हो है इक्वेडर। इक्वेडर जसरी बुझ्नुहुन्छ होइन, इक्वेडर इक्वेटोरियल लाइन भन्छ नि त, त्यसकारण योबाट इक्वेटर रहेको, इक्वेटर भन्ने देश रहेको हो। बाइक भन्नेबाट बाबाट के आउँछ भने ब्राजिल भन्ने छ नि त, ब्राजिल, ब्राजिलबाट ब्राजिल, ईबाट हामीले एउटा ईबाट इक्वेडर पढ्यौँ। अब अर्को ईबाट चाहिँ हाम्रो एउटा इन्डोनेसिया भन्ने हाम्रो एसियन देश हो है, इन्डोनेसिया। अर्को इन्डोनेसिया हाम्रो कसाई बाइक भन्ने आयो नि त। बाइक एउटा क भन्ने दुईवटा क सम्झाउनु पर्यो होइन। दुईवटा क त अर्को क भनेपछि दुईवटा क अर्कोलाई पनि मैले सम्झनालाई के बनाएको भनेपछि गणतन्त्र कङ्गो हो, तर कङ्गो नै हो, गणतन्त्र कङ्गो है, गणतन्त्र कङ्गो, कङ्गो गणतन्त्र, प्रजातन्त्र कङ्गो गणतन्त्र, जे भने नि गणतन्त्र कङ्गो, कङ्गो दुईवटा छ नि त, गणतन्त्र कङ्गो, यसलाई क नै ए लेटर लिएको हो कि, त्यसकारण पनि गणतन्त्र कङ्गो हो, कङ्गो लोकतान्त्रिक गणतन्त्र गणराज्य पनि भन्छ। अब जे भने पनि यी देशहरू भयो होइन। कसाई बाइकमा हामीले कतिवटा देश पढ्यौँ अहिलेसम्म? एकवटा, दुईवटा, तिनवटा, चारवटा, 1 2 3 4, यसले 5, यसले छवटा, छवटा देशहरू जान्यौँ। कङ्गो, साओ टोमे एन्ड प्रिन्सेप भन्ने देश, अनि त्यसपछि इक्वेडर भन्ने देश, त्यसपछि ब्राजिल भन्ने, अनि त्यसपछि इन्डोनेसिया, त्यसपछि गणतन्त्र कङ्गो भन्ने कसाई बाइकमा भन्नेबाट भयो। अब फेरि अब बाँकी देशहरू जानु है, एकदमै महत्त्वपूर्ण पनि छ है यो। छवटा देशहरू जान्यौँ होइन। अब फेरि मैले लेखेँ बाइकमा सो भन्ने लेखेँ, सो, अनि त्यसपछि मा, सोमा, अनि त्यसपछि कि, यु, के, युके गाको सबै हटाए है, गा अनि कोबाट को नम्बरिङ पनि गरिदिइहालेँ। 13वटा देशमा त अघि 6सम्म भएको थियो नि त, 7 8 9 10 11 12 13, यी 13वटा देशहरू। अब 13वटा देशहरू एकदमै महत्त्वपूर्ण देशहरू अब जान्दै गरौँ। यो सूत्र पनि एकदमै महत्त्वपूर्ण छ, एकदम सहज सूत्र पनि छ। कसाई बाइक सोमा कि युके गएको भनेर एकदम सहज, त्यति अप्ठ्यारो सूत्र पनि छैन, सूत्रहरू पनि एकदमै अप्ठ्यारो र सहज पनि हुन्छ, तर यो एकदम सहज इजी सूत्रका रूपमा यो रहेको छ, इजी सूत्र रहेको छ। अब योबाट के जानु भनेपछि 7 नम्बरमा सो भन्ने छ नि, सोबाट सोमालिया भन्ने देश एकदमै भ्रष्टाचार हुने देश हो नि त, सोमालिया, सोमालिया। अर्को के रहेछ भनेपछि माबाट मालदिप्स है, हाम्रो टापु देश हो, अघिको पनि टापु देश हो होइन। माबाट मालदिप्स है, मालदिप्स भन्ने भयो, मालदिप्स अब बुझिहाल्नुहुन्छ। किबाट किरिबाटी, किरिबाटी ठिकै छ होइन। सोमा भन्ने शब्द भयो नि त। कसाई बाइक सोमा कि युके गाको भन्ने रहेको छ, कि युके गाको भन्ने रहेको छ। युके भन्ने आफ्नै देश होइन है यो। अब मैले अगाडिको जो हो नि लेटर लिएको हुँ। यु भने युगान्डा हो कि, युगान्डा भन्ने देश हो। अनि के भने केन्या है, केन्या भन्ने हो। सोमा कि युके गाको भन्ने रहेको छ। गाबाट ग्याबोन वा गाबोन भन्ने, यो जुनसुकै पनि गाबोन भन्ने बुझे हुन्छ, गाबोन भन्ने देश हो। गाबाट गाबोन भन्ने देश हो। अनि कोबाट चाहिँ यो एकदमै कोलम्बिया भन्ने एकदम फुटबल भएको बेला चर्चामा आएको थियो नि त, कोलम्बिया, कोलम्बिया भन्ने, बिया भन्ने देश हो है। अक्षर चाहिँ यस्तो अलिकति नबुझिने भयो होला। यी 13वटा देश कुन भूमध्य रेखामा कुन कुन देशहरू पर्छन् भन्ने एकदमै सहज र सरल सूत्रबाट मैले तपाईहरुलाई जानकारी दिएँ। यस्तै अर्को सूत्र पनि छ। प्रत्येक जुन 5वटा महत्त्वपूर्ण रेखा हुन्छ नि त, सुमेरु वृत्त, कुमेरु वृत्त, त्यसपछि भूमध्य रेखा सँगसँगै अनि यस्तै महत्त्वपूर्ण जुन अक्षांशीय रेखा र देशान्तरीय रेखा ती रेखाहरूले कुन कुन देशहरूलाई टच गर्छ भन्ने सम्बन्धमा मैले यसभन्दा अगाडि पनि एउटा जानकारीमूलक भिडियो बनाएको थिएँ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तै महत्त्वपूर्ण फर्मुलाहरू बनाएर मैले देशहरू कण्ठ गर्नका लागि फर्मुलाहरू बनाएको छु। ती फर्मुलाका लागि हाम्रो च्यानललाई निरन्तर रूपमा तपाईँले सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहे। आजको भिडियोबाट यति नै। हस्त, धन्यवाद।